98.5 रेड एफएम भारतका विभिन्न राज्यहरूमा 70 भन्दा धेरै रेड एफएम का स्टेसन्सहरू छ। तीमध्ये एउटै नेपाली भाषा आरजे हुनुमा साँच्चै नै, त्यो पनि सौरेनी बस्तीबाट हुनुमा साँच्चै नै हामी एकदम गौरवान्वित छौँ।
अलिकति माहौलै यस्तो भइदियो है, अलिक भावुक पनि भइरहेको छु। यति गरिमामय अनुष्ठानमा गुरु साहेबको करकमलबाट यसरी सम्मान प्राप्त गर्नु भनेको यो मेरो सौभाग्य हो।
छौँ र कार्यक्रमको सुरुवातमा हाम्रा स्थानीय बैरागी साहेबहरूले हाम्रा परम पूज्य गुरुदेवको बाहिरबाट कबीर साहेबको तस्बिरमा धूप दीप प्रज्वलन साथै माल्य अर्पण गरिदिनु हुन भनी हामी नम्र साहेब बन्दगी टक्राउँदछौँ। साहेब बन्दगी साहेब। हामी सम्पूर्ण समाज एवं आयोजक समितिको तर्फबाट पनि माल्य एवं खदा अर्पण गर्दछौँ।
साहेब बन्दगी साहेब। तीरथ गए तो एक फल, संत मिले तो फल चार, सतगुरु मिले अनंत फल, कहे कबीर विचार। मेरो हृदय मन्दिरमा विराजित मेरा आराध्य पूजनीय कबीर साहेबको चरण कमलमा कोटि कोटिको नमन बन्दगी गर्न चाहन्छु। सौरेनी बस्ती कबीर सत्संग समिति, सौरेनी बस्ती आमिन माता महिला मण्डल, साथै श्री सद्गुरु कबीर नवयुवक मण्डलको सामूहिक तत्वाधानमा सुसम्पन्न भइरहेको यस आनन्दी चौका फागुनी पूर्णिमाको आनन्दी चौकाको दोस्रो दिन आसनमा विराजित मेरा अति पूजनीय अति आदरणीय आराध्य गुरुदेवको चरण कमलमा पनि म कोटि कोटिको बन्दगी टक्राउन चाहन्छु र उहाँकै अनुमति लिएर म मेरो स्वागतको क्रमलाई जारी गर्न लागिरहेको छु। सर्वप्रथम गुरुबथानबाट पाल्नुभएका हाम्रा अति आदरणीय धर्म अधिकारी अशोक साहेब, माई साहेब, पुजारी साहेब, भण्डारी साहेब अनि मण्डली विष्णु साहेब लगायत सम्पूर्ण साहेबका आत्मजनप्रति म आज यस कार्यक्रममा सहृदय उहाँहरूलाई न्यानो अभिवादन साथसाथै स्वागत जनाउन चाहे। यसै गरी धेरै टाढा इलाम चमेटाबाट पाल्नुभएका मण्डली देवेन्द्र थुलुङ साहेब साथै उहाँसँग पाल्नुभएका साहेबका आत्मजनप्रति पनि म यस सौरेनी भेगमा न्यानो अभिवादन गर्न साथसाथै स्वागत जनाउन चाहन्छु। हाम्रा छिमेकी गाउँ मिरिक बस्तीबाट पाल्नुभएका सम्पूर्ण साहेबका आत्मीयजनलाई पनि म धन्यवाद नदिई सक्दिनँ र धन्यवाद साथसाथै उहाँहरूलाई म न्यानो स्वागत जनाउन चाहे। बिर्तामोड नेपालबाट पाल्नुभएका हाम्रा अति आदरणीय मण्डली साहेब, अति आदरणीय मण्डली माही साहेबलाई पनि साथै उहाँसँग पाल्नुभएका सम्पूर्णलाई म एकै मुष्टमा न्यानो अभिवादन साथै स्वागत बन्दगी टक्राउन चाहन्छु। जयपुर नेपालबाट पाल्नुभएका हाम्रा बैरागी साहेब प्रकाश थुलुङ साथसाथै उहाँसँग पाल्नुभएका अन्य साहेबका आत्मजनलाई पनि म यस पूजा गृह साथसाथै पूजा कमिटीको पक्षबाट न्यानो स्वागत जनाउन चाहन्छु। आदरणीय भाइ आरजे प्रबल राई जो भर्खर हामी समक्षमा हुनुहुन्छ र उहाँलाई पनि हाम्रो जुन निमन्त्रणा स्वीकारेर आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै कृतज्ञता साथै स्वागत। बन्दगी टक्राउन चाहन्छु। साहेब बन्दगी साहेब।
आज हरू बौलाएर जान्छ, त्यसरी नै हामी सम्पूर्ण साहेबको भक्तजन आत्मजनमा पनि साहेबप्रति हाम्रो भक्तिभाव, श्रद्धाभाव अनि सेवाभाव बौलाएर जाओस् भनेर कामना राख्दै मेरो यो स्वागत गर्ने क्रमलाई यही विराम दिन चाहन्छु। साहेब बन्दगी साहेब।
हामीले आध्यात्मिक ज्ञानको रङको होली आज खेल्नुपर्छ भन्दै गुरुदेवको बाहुलीबाट उपस्थित सबै भक्तजनलाई होली टीका लगाइदिने साथसाथै सँगसँगै होली भजन पनि सुरु गरिदिने हुन भनी म यहाँबाट अनुरोध बन्दगी गर्दछु। साहेब बन्दगी।
हामी आज होली पनि मनाउँदैछौँ है। रङहरूको पर्व, रङ सप्तरङ्गी रङले चाहिँ जितेर जाओस्, हाम्रो दुःख कष्ट सबै हरान हरेर जाओस्। ल ह्याप्पी होली, ल ह्याप्पी होली, ह्याप्पी होली।
ह्याप्पी होली।
ल ह्याप्पी होली, ल ह्याप्पी होली।
Happy Holi.
Shri सद्गुरु साहेबको चरणमा यो अधमको कोटि कोटि नमन बन्दगी। उसरी नै लामाखडा आसाममा विराजित मेरा परम पूज्य वंश आचार्य 108 हजुर प्रकाशमुनि साहेबको कोमल चरणमा पनि कोटि कोटिको बन्दगी। र साहेब भन्नुहुन्छ, कल करे सो आस कर, आस करे सो अब, पल भर में बाहुरी होगी काज करेगा कब। साँच्चै नै साहेबले आजभन्दा धेरै 100 वर्ष अगाडि यो जुन चाहिँ उहाँले एउटा साखी दिनुभएको थियो, आज आएर ठक्कै हाम्रो यो समाजमा आज यो शब्दहरूलाई मलाई आज यो साँचो भएको मलाई भान भइरहेछ। किनभने अब समय आएको छ हामी युवा पिँढीको कन्धामा अब हाम्रो यो समाजलाई यहाँबाट अगाडि लैजाने अनि अगाडि लगेर यो कस्तो प्रकारले हामीले यो समाजलाई सही दिशा दिनुपर्ने अब हाम्रो युवाको कन्धामा आइसकेको छ। किनभने योभन्दा अगाडि हाम्रो सजग र अग्रजहरूले जसरी यहाँसम्म उहाँले यस धर्मलाई बचाएर सञ्चय गरेर यहाँसम्म ल्याइदिनु भएपछि अब जिम्मेवारी तपाईँ हाम्रो युवाहरूको हो।
हाम्रा बिर्तामोडबाट आउनुभएका मण्डली साहेब हुनुहुन्छ मोहन राई साहेब, साथै मण्डली माई साहेब, धनिका माई साहेबलाई उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धेरै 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 साधुवाद धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूले हाम्रो यो वृन्दावन भवनको निम्ति सहयोग राशि हामीलाई सपोर्ट गर्नुभएको छ र यसको निम्ति हाम्रो पक्षबाट हामीले केही कुछ दिन नसके तापनि एउटा धन्यवादको साधुवाद तपाईँहरूको समक्ष टक्राउन चाहन्छौँ।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। आसनमा विराजमान हाम्रो पूजनीय गुरुजीको अनुमति लिँदै अघि उद्घोषक साहेबले भन्नुभएको कुरो हामीले हाम्रै ठाउँको हिरालाई हामीले अलिकति ढिला चिने तापनि केही छैन। हामी समय हो, समयको महत्त्व आफै बुझिन्छ। आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो त्यो अवसरहरू बढ्दै जाने हो, ग्रहण गर्दै जाने हो। प्रबल भाइ जो पूर्ववक्ता हाम्रा इलामका साहेबले यस ठाउँको पृष्ठभूमिहरू एकदमै सरल तरिकाले व्याख्या गरिसक्नु भएको छ। खपनदास जस्तो एउटा योद्धा जन्मिएको यो माटो यो एकदमै उर्वर भूमि हो। विगतका दिनहरूमा पनि हामीले धेरै यस्ता योद्धाहरू हामीले हाम्रो भूमिमा पाउनु भनेको हामीले आफूमा आफूमै गर्वान्वित पनि हो। हामीले अहिले देख्यौँ सासाना नानीहरू, भाइ बहिनीहरू जो चाहिँ भजन मण्डलमा आफ्नो क्षमताहरू पस्किरहनु भएको छ। यसले पनि के दर्शाउँछ भने हाम्रो ठाउँ साँच्चै नै वास्तवमा नै एउटा उर्वर जमिन हो। अनि पछिल्लो समयमा भाइ लगभग 1.5 दशकदेखि एउटा मिडिया फिल्डमा हुनुहुन्छ। सफलता त्यो पाउँदै गर्दा, त्यो नाम पाउँदै गर्दा छुट्टै कुरो हो, तर त्यो सफलता जतिको 15 वर्ष उहाँले त्यो एउटा निरन्तर एउटा सङ्घर्ष छ, त्यो सङ्घर्षको पछाडि फर्केर हेर्दा त्यसमा कति मेहनत छ, कति लगनशीलता छ, कति उहाँको त्यो एउटा भित्रबाट एउटा डेडिकेसन्स, त्यो सायद भाइलाई नै थाहा छ। हामीले त केवल सफलता मात्रै देख्छौँ, कति खुर्किलाहरूमा, कति ओह्राली, कति उकाली, त्यस्ता धेरै कठिनाइहरूको सामना गर्दै यतिका वर्षसम्म एउटा रेडियो जुन रेड एफएम 98.5 रेड एफएम भारतका विभिन्न राज्यहरूमा 70 भन्दा धेरै रेड एफएम का स्टेसन्सहरू छ, तीमध्ये एउटै नेपाली भाषा आरजे हुनुमा साँच्चै नै त्यो पनि सौरेनी बस्तीबाट हुनुमा साँच्चै नै हामी एकदम गौरवान्वित छौँ। यो कुरो भन्दै गर्दाखेरि हाम्रो एउटा सिङ्गो यो समाजलाई मात्र होइन, म त भन्छु सिङ्गो एउटा जिल्लालाई, आफ्नो ठाउँलाई, नेपाली भाषी जहाँ जहाँ रहनु भएको छ त्यो समाजलाई नै उहाँले यति धेरै एउटा गर्व हुने यो अवसर जुराइदिनु भएको छ। त्यसमा साँच्चै नै मनभित्रबाट म नमन व्यक्त गर्न चाहन्छु र भाइलाई आगामी दिनहरूमा पनि यस्ता उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मिडिया वास्तवमा नै राष्ट्र र एउटा समाजको चौथो अङ्ग हो। यो मिडिया भन्दै गर्दाखेरि हामीले के पनि बुझ्छौँ भने हामीले समाचार सम्प्रेषण गर्न अथवा कुनै पनि घटनालाई एउटा समाचारको माध्यमबाट सम्प्रेषण गर्नु मात्रै मिडिया होइन। पक्कै पनि भाइले आफ्नो इन्टरटेनमेन्ट सेक्टरबाट मात्रै नभएर, रेडियोको मार्फत मात्रै नभएर उहाँले एउटा सोसियल इन्फ्लुएन्सको रूपमा पनि विगत लामो समयदेखि उहाँले आफ्नो एउटा कन्टेन्टहरू पस्किरहनु भएको छ, जसमा मानिसहरूले, धेरै मानिसहरूले उहाँको कन्टेन्टहरू यहाँ मात्रै होइन, नेपालदेखि लिएर देश विदेशमा पनि उहाँको कन्टेन्ट उत्तिकै मान्छेहरूले रुचाइदिनुहुन्छ। त्यसैले त सायद मलाई लाग्छ उहाँको आजको दिनसम्म 1.5 lakhs followers पनि उहाँको छ। त्यो भनेको धेरै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। अनि भाइलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै उनको समाजप्रति अमूल्य योगदानको कदर गर्दै अनेकौं सङ्घ संस्था अनि सरकारी सम्मानले पनि पुरस्कृत एवं सम्वर्धित भइसकेको छ। 2018मा राउन्ड टेबल इन्डियाद्वारा टाइटन्स अफ मिडिया अवार्ड, सिक्किमको राज्यपालको बाहुलीबाट 2018मा किराँत खम्बु राई संस्थान मिरिकबाट सम्मान, 2019मा मानव उत्थान सेवाबाट युवा प्रकोष्ठ सम्मान, 2019मा पाइडल एकाडेमीद्वारा सम्मान, यसरी नै 2021मा ब्लड आर्मी अफ सिक्किमद्वारा सम्मान, 2022मा पहिलो सिक्किम अवार्ड वर्तमान मुख्यमन्त्री श्री प्रेम सिंह तामाङको बाहुलीबाट पनि सम्मान प्राप्त गरिसकेका छन्। यसबाहेक उहाँले केही चलचित्रहरू जस्तै दूरदर्शनको निम्ति एउटा सिरियलमा 2019मा मनसँग मन, 2021मा त्यो एक दिन, 2023मा हिन्दी चलचित्र शून्याङ्कमा पनि अभिनय गरिसकेका छन्। यस्ता बहुमुखी प्रतिभावान व्यक्ति श्री प्रबल राईलाई हामी सौरेनी बस्ती श्री सद्गुरु कबीर नवयुवक मण्डल एवं आमिन माता महिला मण्डलको तर्फबाट सम्वर्धना जनाउन पाउँदा गर्वबोध भइरहेको छ। यहाँबाट भविष्यमा अझ यस्ता नयाँ नयाँ कार्यहरूको अपेक्षा राख्दै सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलमय कामना गर्दछौँ। धन्यवाद। भवदीय श्री सद्गुरु कबीर पन्थ युवक मण्डल एवं आमिन माता महिला मण्डल, सौरेनी बस्ती, मिरिक, दार्जिलिङ। सम्वर्धना पत्र म आसनमा विराजमान भएका हाम्रा पूजनीय गुरुजीबाट यो सम्मान पत्र भाइ प्रबल राईलाई हस्तान्तरण गरिदिनु हुन म कोटी कोटी नमन बन्दगी गर्न चाहन्छु। साहेब बन्दगी। म यो पनि जानकारी गराउन चाहन्छु, यदि कसैले हाम्रो प्रबल भाइलाई खदा लाएर सम्मान गरिदिनु इच्छुक हुनुहुन्छ भने अगाडि आएर उहाँलाई खदान अर्पण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण साहेब माइसाहेबहरूलाई धेरै धेरै धन्यवाद। म अबको क्रममा
गरिरहेका छौँ।
हाम्रा
यहाँ हाम्रा प्रेमदास साहेब
प्रबल भाइलाई आफ्नो अनुभवको दुई चार शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भाइ प्रबल राई।
अलिकति माहौलै यस्तो भइदियो है, अलिक भावुक पनि भइरहेको छु। तर आफै जन्मेको ठाउँमा, गाउँमा यसरी यति पावन अवसरमा, यति गरिमामय अनुष्ठानमा गुरु साहेबको करकमलबाट यसरी सम्मान प्राप्त गर्नु भनेको यो मेरो सौभाग्य हो। मैले यस्तो सोचेको थिइनँ र आज यो सम्भव गराइदिनु भएकोमा म सम्पूर्ण गाउँलेप्रति नमन अर्पण गर्दछु। म सौरेनी बस्ती कबीरपन्थी समाजप्रति आभारी छु। यसरी नै सत्सङ्ग मण्डलप्रति पनि आभारी छु। सौरेनी बस्ती अमिन माता महिला मण्डलप्रति पनि आभारी छु। त्यसरी नै युवा जागरण अहिले त नाम बदलिएको छ, नव युवक मण्डलका सम्पूर्ण सदस्यप्रति म आभारी छु। हुन त म कबीरपन्थी यो धर्ममा पर्दिनँ, तर मेरो जुन घर छ, मेरो जुन परिवार छ, यसमा धेरै हदसम्म अनि अति नै ठुलो यसको, यस संसारको, यस संस्कारको, यस परम्पराको प्रभाव परेको छ अनि ममा पनि धेरै हदसम्म परेको छ। किनकि मेरो मवालीदेखि लिएर मेरो दिदी पनि कबीरपन्थीमै विवाह हुनुभएको हो। मेरो फुपूदेखि लिएर मेरो अधिकांश मेरो आफन्तहरू, त्यसरी नै मेरो तल्लो घर, माथिल्लो घर, पल्लो घर, मेरो छिमेकीहरू सबैजना कबीरपन्थी हुनुहुन्छ। अनि यही माहौलमा म हुर्केको हुँ। अनि त्यसले गर्दाखेरि म आफैलाई पनि तपाईँहरूको एउटा हिस्सा सोच्छु र तपाईँहरूले पनि मलाई आफ्नो एउटा हिस्सा सोच्नुहुन्छ र यसको निम्ति म आभारी छु। हुन त आजको यस कार्यक्रममा मैले यसरी तपाईँहरूले मलाई सम्मान जनाउनुहुन्छ भनेर मैले सोचेकै थिइनँ र तपाईँहरूले यति ठुलो सम्मान मलाई दिनुभयो। र अघि आदरणीय हाम्रो मनोज दाजु अनि अब मनोज साहेबले पनि भन्दै हुनुहुन्थ्यो कति कुरा कि बाहिर उहाँले धेरै सम्मान पाउनुभएको छ र गाउँमै पाउनुभएको छ भन्ने कुरा, तर त्यस्तो होइन, किनकि यो मेरो ठाउँ हो, यो मेरो गाउँ हो है। बाहिर मलाई मेरो कर्मले सायद चिनिन्छ होला। मैले रेडियोमा काम गरेपछि म धेरै ठाउँ गएँ अनि अहिले म सिक्किम गान्तोकमा कार्यरत छु। त्यहाँ म बसेको 10-12 वर्ष हुँदैछ अनि त्यहाँ सबैजनाले मलाई मेरो कामले गर्दा चिनेको हो। तर यो जुन मेरो ठाउँ छ, जुन यो मेरो गाउँ छ, यहाँ मेरो कामले होइन, यहाँ मलाई जन्मैदेखिको है, म प्रबल भनेर मलाई चिनेको हो। म सानो हुँदाखेरि हाफप्यान्ट तान्दै कुदेको पनि तपाईँले देख्नुभएको हो, म स्कुल गएको पनि देख्नुभएको हो होइन। त्यसले गर्दाखेरि त्यस्तो तपाईँहरूले सोच्ने मान्ने कुनै त्यस्तो छैन। तर पनि तपाईँहरूले यो मलाई लायक सोच्नुभयो। अब यो लायक म छु छुइनँ त्यो मलाई थाहा छैन, तर तपाईँहरूले यो लायक मलाई सोच्नुभएकोमा म एकदमै आभारी छु। म गाउँलाई धेरै माया गर्ने मान्छे र तपाईँहरू गाउँले पनि मलाई धेरै माया गर्ने मान्छे। अनि आजको यति यो पावन अवसरमा यस अनुष्ठानमा गाउँले मात्र नभएर विभिन्न ठाउँबाट अतिथिहरू पाल्नु भएको छ र उहाँहरूको अघि तपाईँहरूले मलाई यसरी उभाइदिनु भएको पनि म हृदयबाट नै यहाँलाई आभार व्यक्त गर्दछु। हुन त मैले त्यस्तो खासै केही गरेको जस्तो मलाई लाग्दैन, तर यहाँले मलाई अब त्यसरी सर्काउनुहुन्छ, त्यसको निम्ति धन्यवाद। अनि म यति भन्न चाहन्छु कि जे पनि गर्दैछु त्यो मेरो कोसिस हो अनि त्यसमा मेरो गाउँको अति नै ठुलो then छ, किनकि म जुन विधामा छु, जुन फिल्डमा मैले काम गरिरहेको छु, त्यसको सुरुवातै मेरो गाउँबाट भएको हो। यहाँनिर हामीले विभिन्न प्रकारको साना साना कार्यक्रम गर्ने गर्थ्यौँ। त्यहाँनिर हामीले कति कार्यक्रमहरू गर्दै जाँदाखेरि मैले सञ्चालन गर्न थालेँ र मलाई प्रोत्साहित गर्नेहरू पनि मेरो गाउँलेहरू हुनुहुन्छ, मेरो काकाहरू, मेरो बडाहरू, तपाईँहरू, मेरो इष्टमित्रहरू, तपाईँहरूले नै मलाई हौसला दिएर बिस्तारै बिस्तारै म मिडियाको फिल्डमा केही गर्न सकेँ र अझ धेरै गर्न बाँकी छ र यसमा तपाईँहरूको आशीर्वादको मलाई जरुरत छ, तपाईँहरूको साथको मलाई जरुरत छ। अनि आजको सम्मानले अझ ममाथि जिम्मेवारी अझ थपिएको पनि मलाई भान भइरहेको छ। भन्नुपर्ने धेरै छ, किनकि गाउँमा यसरी सम्मानित हुनु भनेको यो सायद मैले शब्दमा म बयान गर्न सक्दिनँ, किनकि धेरै ठाउँमा गए पनि मेरो त कामै बोल्ने हो, तर पनि आज मलाई शब्दहरूको पनि अलिक कमी भइरहेको मैले महसुस गरेको छु, किनकि कति कुराहरू यस्तो हुन्छ, कति भावनाहरू यस्तो हुन्छ जसलाई सायदै हामीले त्यो शब्दले पनि त्यसलाई बयान गर्न सक्दैनौँ। त्यो भित्र नै त्यति गहिरो त्यो भावना हुन्छ र त्यो तपाईँहरूले बुझ्नुहुन्छ, मलाई थाहा छ। र म बेसी पनि समय दिन चाहन्न किनकि अझ कार्यक्रमहरू धेरै छ, धेरै ठाउँबाट अतिथिहरू पाल्नु भएको छ। र एकपल्ट फेरि यहाँहरू।
युद्धले जितेको एउटा प्रमाण, जुन चाहिँ हामीले धेरै वर्षदेखिको प्रयत्न गर्दा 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 र हाम्रा युवा भाइहरूको प्रयास, युवा भाइहरूको युद्ध र समाजको जोडले गर्दा आज हाम्रो हातमा एउटा यो कागज कुनै सद्गुरु प्रकाशमणि नाम साहेब दामाखेडाको माध्यमबाट हामीलाई प्राप्त भएको छ। यो हाम्रो आजको दिन हाम्रो सौरेनी सन्त समाजको एउटा गौरवको दिन र यो गौरव महसुस गर्दै युवा भाइहरूलाई, युवा मण्डलका भाइहरूलाई, महिला मण्डलका भाइहरूलाई यहाँबाट म आग्रह गर्न चाहन्छु, जागो युवा जागो, जागो महिला मण्डल जागो। र यो एउटा रेजिस्ट्रेसन जसलाई चाहिँ हामी युवा मण्डलमा रेजिस्ट्रेसन गर्नुको लागि धेरै प्रयास गरेको, तर यसबाजी भनिन्छ नि, सन्तहरूले भनेका छन्, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै महान हो। र यसबाजी भाइहरू गएर दामाखेडा गएर सेवाले जितेर ल्याएको यो कप भने पनि यो एसेट हो हाम्रो लागि।
ल यहाँनिर चाहिँ ह्याप्पी होली खेल्दैछ सबै। म जान्छु अब, यति खिचिदिएर जान्छु। ल ओ पिसे, ल ह्याप्पी होली, ह्याप्पी होली, ल happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi, ल happy Holi, happy Holi, ल happy Holi, happy Holi, happy Holi, happy Holi, ल ह्याप्पी Holi, ल ल ह्याप्पी होली, ल ल लाउँदिनँ, कति लाउँछु, ल
Hello, hello, test, hello, test, hello, test, hello, hello, hello.
ल यो टिका
Holi साथसाथै भजन पनि प्रस्तुत गरौँ कि पहिला होली खेलौँ साहेब माई साहेब हो। भजन पनि गरौँ, गाउने कि नगाउनु हो?
लगाइदिएछ त अन्त।
ल भजनको साथसाथै Holi खेल्नुहोस्, रमाउँ, साँच्चीमा नाचीमा आजको रमाइलो गरौँ।
ल happy Holi, happy Holi, happy Holi, happy Holi, ल ह्याप्पी होली, ल ह्याप्पी होली,
भजनको बोल छ तन मन वचन प्रभु नाम गाउँ, रमाउँ साहेब।
ठिक छ, ह्याप्पी होली। ल यस्तो होली चाहिँ हुनु पर्यो। आमामा ल
हाम्रो गिटारिस्ट ओमकार साहब आउनु पर्यो र हाम्रो म्युजिकल गुरुलाई चाहिँ अलिकति
ल
छुट राखिदिनुहोस् है। हाम्रो गिटारिस्टहरू भागेर गएछ, तबलिस्ट पनि भाग्ने बेला भएको छ।
बाई बाई, गएको म, ल गएको म।
सबै भाग्यो भने त मैले यहाँ फेरि भजन गाउन सक्दिनँ। सत्यनाम।
भजन अलिक अघिको जस्तो लाउनु पर्यो भजन। अघि होलीको गीत भजन गाएको थियो नि, त्यो भजन क्या। ह्याप्पी होली। ल ल ल ल ल ल, दामी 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 दामी। This is Holi. ल
साहेब बन्दगी।
साहेब बन्दगी साहेब।
आजको यस शुभ क्षणमा, शुभ घडीमा भजन सन्ध्याको कार्यक्रमको प्रथम अंश हजुरहरूले रमाइलो गरेर देखाउनु भयो र मेरो तर्फ।